नेपाल आयल निगमलाई खाना पकाउने एलपी ग्यासमा साढे २६ करोड रुपैयाँ घाटा भएको छ। भारतमा ग्यासको मूल्य बढेर आएकाले पनि निगमलाई १५ दिनमा घाटा बढेर २६ करोड ५० लाख रुपैयाँ पुगेको हो। ग्यास र डिजेलमा घाटा बढ्दै गएपछि निगमको मासिक घाटा समेत चुलिँदै गएको छ। निगमका अनुसार भारतबाटै ग्यासको मूल्य बढेर आएकाले घाटा बढ्दै गएको हो। १५ दिनमा ग्यासमा मात्र २६ करोड ५० लाख रुपैयाँ घाटा रहेको निगमले जनाएको छ। अहिले निगमलाई ग्यासमा प्रति सिलिन्डर २९१ रुपैयाँ घाटा छ। पछिल्लो समयमा भारतमा ग्यासको खपत बढ्दै गएकाले पनि मूल्य बढेर आएको हो। निगमले हालै प्रति सिलिन्डरमा २५ रुपैयाँ मूल्य बढाएर पनि अझै २९१ रुपैयाँ ५१ पैसा घाटा छ। ग्यासमा घाटा बढ्दै गएकाले निगमको मासिक घाटा थप बढ्दै गएको छ। बजारमा सामान्य अवस्थामा मासिक २५ देखि ३० हजार टन ग्यास खपत हुने गर्दछन्। तर गर्मी समयमा ग्यासको खपत ३० देखि ३५ हजार टन हुने गरेको व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै गएकाले पनि त्यसको प्रत्यक्ष असर स्थानीय बजारमा परेको छ। प्रति लिटर डिजेलमा २ रुपैयाँ २ पैसा घाटा छ। मट्टीतेलमा १३ रुपैयाँ, पेट्रोलमा ३ रुपैयाँ ८३ पैसा, हवाई इन्धन आन्तरिकमा ५ रुपैयाँ ३९ पैसा र बाह्यमा १३ रुपैयाँ नाफा छ।